दशैं हामी सधैँभरि सत्यको विजयको प्रतीकको रूपमा मनाउने गरेको, तर सधैँभरि असत्यको मात्रै विजय भइरहेको छ, सत्यको पराजय भइरहेको छ। हामीले खासमा दशैं यी असत्यवादीहरू, अनाध्यात्मिकहरूको अन्त्य गर्ने प्रणका साथ मनाउनुपर्छ र दशैं ती मान्छेहरूलाई मनाउने छुट छैन जो मृत्युदण्ड स्वीकार गर्दैनन्। दशैं अपराधीहरूलाई, दशैं अन्यायीहरूलाई, दशैं भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सङ्केतक बोकेको पर्व हो। भगवान कृष्णले शिशुपालको टाउको छिनाउनु भयो हो,
राक्षसी प्रवृत्तिहरूलाई धार्मिक प्रवृत्तिले विनाश गरेको।
प्रवृत्ति मात्रै होइन, पात्रलाई नै अन्त्य गर्ने हो। यदि दशैं सत्यको विजयको प्रतीकको रूपमा मान्ने हो भने भ्रष्टाचारीलाई मृत्युदण्ड दिनै पर्छ भन्नेले मात्रै दशैं मनाउने, अरूले दशैंको टीका लाउने अधिकारै छैन। किनभने दशैं अन्यायीहरूलाई वध गर्ने सङ्केतका रूपमा मनाउने पर्व हो। त्यसैले नेपालमा मृत्युदण्डको भ्रष्टाचारीलाई जो नीतिगत निर्णय बनाएर गर्छन्, जनसामान्यलाई होइन, कुनै एउटा अधिकारकर्मी, कुनै चेतनाको बिगुल फुक्नेलाई होइन, तर नीतिगत निर्णय गर्ने ठाउँमा पुगेर जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ तिनलाई मृत्युदण्ड दिनुपर्छ भन्ने दशैंको सङ्केत हो र दशैं यसरी मनाऊ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हुन दशैंको टीका लगाउन थालेको भनेको तपाईँको 1989 देखि मात्रै औपचारिक रूपमा मगर राजाहरूबाट टीका लगाउने चलन त्यहाँ छ भने यहाँ पनि मगर राजाबाट तपाईँको चाहिँ अभिषेक गर्ने लगायतको होइन, फुलपाती भित्र आउँदाखेरि हर्ष बढाइ गर्ने, अहिले पनि राजाहरूले गएर पूजा गर्ने ठाउँमा मगर राजाहरूले, मगर चाहिँ पुजारीहरूले पूजा गर्नु भएको छ, ओहो हुनुहुन्छ।
हजुर, धेरै मन्दिरहरूमा त नेपालको मगर पुजारी नै छ।
संसारमै यतिको कुरूप चित्र कहीँ देखिँदैन जहाँ ठगहरू खुलेआम हिँडेका छन्, भ्रष्टाचार गर्ने निर्णय बालुवाटारदेखि लिएर अरू सबै गरेका छन्।
हामी प्रतिकार गर्छौँ, हामीलाई पक्राउ गर्न खोजियो सहकारीको विषयमा, हामीलाई त्यो किसिमको प्रपञ्च भयो भने हामी देशभरि हामी कार्यकर्ताहरू आउँछौँ, प्रतिकार गर्छौँ भन्ने छ राजसभाको तर्फ।
सङ्गठित चोरहरूले भन्ने त्यही हो नि, ठगहरूले भन्ने त्यही हो नि, प्रमाणित भइसक्यो त। तर यिनले गर्दैनन्, किनभने अहिले जोगाएको त काङ्ग्रेस, एमाले, माओवादी लगायतले हो नि त, होइन? किनकि यिनको जातै लुटेर खाने हो सबैको, उसलाई समायो भने त अरू पनि पर्छन् नि त। काङ्ग्रेसको उपसभापतिको अपराध र राजसभाको सभापतिको अपराध साटासाट भइसक्यो।
एमालेका केही नेताहरू
जनतालाई फेरि यस्तै चाहिएको छ। तपाईँ जनताको कमेन्ट हेर्नु न, मैले बोलेको ठाउँमा तपाईँ कमेन्ट हेर्नु, के भन्छन् थाहा छ? काङ्ग्रेसले लुटेर खाँदा हुँदा भयो, एमाले लुटेर खाँदा भयो, राप्रपाले लुटेर खाँदा भयो, माओवादीले लुटेर खाँदा भयो, हाम्रो नेताले चाहिँ लुट्न नपाउने, हाम्रो नेतालाई मात्रै चाहिँ भन्ने, तर मेरो चाहिँ काम फेरि भयो चाहिँ त्यो सबैलाई यिनीहरू जन्मिनुभन्दा पहिला त्यो पहिला भएका पार्टीहरूलाई पटक पटक मुद्दा हाल्नेदेखि लिएर होइन विरोध गरेको कारणले मलाई नै कैयौँ मुद्दा लागेको छ। तर कार्यकर्ताकै अहिले कस्तो घोर कलियुग भइसक्यो हेर्नु, हाम्रो नेताले पनि लुटेर खान पाउनुपर्छ भनेर कमेन्ट लेख्छन् सबै।
हजुर, त्यो मानसिकता देखियो।
अब सिधै भन्छन् संसदमा उभिएर त्यो लुटको बोसले के भन्छ, अनि काङ्ग्रेसले दुधले नुहाएको छ त मैले नुहाउनु पर्ने।
होइन, राजसभा सभापति तत्कालीन गृहमन्त्री हुँदाखेरिमा उहाँले संसदमा बोल्न पाइन भन्नुभएको थियो।
अब हो
बोल्दाखेरिमा उहाँले काङ्ग्रेसले यो गरेको छ, यो भ्रष्टाचार भएको छ, देशको सूचना बेच्ने मान्छेहरू संसदभित्रै छन् भन्नुभयो।
अनि हो संसदमा उहाँलाई बोल्न पाएन भन्नु, बोल्न पाएको दिन के बोल्नुभयो? अरूले यत्रो समय लुटेर खाए मैले पनि लुट्न पाउनुपर्छ बाहेक केही भन्नु भएन। चितवनमा गएर गर्नुभएको सबै ठाउँको हेर्नु हो, अरूले लुटेर खाए मैले लुटेर खाँदा के भयो त बाहेक केही भन्नु भएन। सिधै भन्नु उहाँले पहिलो उसमा अरू पार्टीमा पनि सहकारी ठगहरूले ल्याएर चन्दा दिएका छन्, त्यो पार्टीको सभापतिहरूलाई पहिला कारवाही गर अनि मलाई पनि गर, स्वीकार गरिसक्नुभयो त।
उहाँ त के भन्नुभएको छ नेपालज्यू, सहकारी ठग भनेर रासोपा र रासोपाका सभापतिलाई मात्रै चित्रित गरिएको छ, अरूले पनि ठगेका छन् भन्ने त उहाँले भन्नुभएको छ।
अब हो अनि मेरो पनि हक छ लुट्ने भनेर उहाँले भन्नुभएको छ, म पनि ठगै हो, अरू अलि पहिलादेखि ठग्न थालेका हुन्, मैले ठगेकोमा विरोध नगरिदिनुहोस् भनेर उहाँलाई रोइ कराई गर्ने बाहेक अरू केही छ उहाँको काम? केही देख्नु भएको छ? इमान्दारीपूर्वक त्यति चाहिँ भन्नुभएको छ है, अरूले पनि ठगेका छन्, म पनि ठग्नै आएको, म ठग्छु, अरूले ठगेकोलाई पहिला कारवाही गर अनि मलाई गर भनेर उहाँले स्वीकार गर्नुभएको छ। नेपाललाई चाहिएको यस्तै थियो। नयाँ ठग एउटा, तपाईँले सहकारी ठग भन्ने बित्तिकै दिमागमा के आउँछ भन्नुहोस् त? सिधै राजसभा आउँछ होइन दिमागमा।
देशैभरिका मान्छेलाई तपाईँ क्यामेरा गरेर सडकमा गएर सोध्नुहोस्, सहकारी ठग भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ भनेर सोध्नुहोस्, एउटै जवाफ आउँछ, रवि लामिछाने राजसभा। अनि अर्को जवाफ आउँछ, तिनका समर्थक जसले अरूले लुटेर खाँदा भयो मेरो नेताले पनि लुटेर खान पाउनुपर्छ।
हजुर,
यस्ता जनतालाई यस्तै नेता चाहिन्छ। कर्मको फल त आफैले भोग्ने हो।
भनेपछि हामीले जस्तो बिउ रोप्यौँ अहिले त्यस्तै फलाइरहेको छ।
अनि व्यवस्था तपाईँले यही राख्नु भएको छ, लुटेर खाने, एकअर्काले एकअर्कालाई जोगाउने, मृत्युदण्डको व्यवस्था चाहियो नि, होइन र?
खुलेआम उहाँहरू त खै अब प्रधानमन्त्रीज्यू आएपछि राजसभा सभापतिलाई पक्राउ गर्ने कुरा हुन्छ कि भन्ने चर्चा पनि थियो। अगाडि पक्राउ पर्ने कुरा हुँदाखेरिमा उहाँ पार्टी कार्यालयमा धेरै समय अगाडि बस्नुभयो अरे। जब राति कार्यकर्ताहरू आए त्यसपछि बाहिर आएर जनसमर्थन देखेपछि उहाँले हामीमाथि षड्यन्त्र भयो, हामीलाई चाहिँ फसाउन खोजियो, म सबै ठाउँबाट क्लिन चिट पाएको हो भनेर सबै नेताले भन्नुभएको छ। त्यो त हामीलाई षड्यन्त्रकारी काम भयो भनेर उहाँले पछि फेसबुक लाइभमा पनि आउनु।
होइन, त्यो त अनपढहरू भएको हुनाले उहाँले क्लिन चिट भनेको उहाँलाई थाहा छैन के हो। क्लिन चिट अदालतबाट पाइन्छ, कुनै समितिबाट, यो यस्तो ऐजेरू समितिबाट चिट आउँछ?
अनि पढे लेखेकै विद्वान स्वर्णिम वाग्लेले पनि हाम्रो सभापतिले क्लिन चिट
कहाँ पढ्नु? त्यो झुसिल किरामा आलुमा पिएचडी गरेर पढेको हुन्छ, कानुन पढेको हुनु पऱ्यो नि। त्यो यो त कानुनको कुरा हो नि, होइन र? अन्त के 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 जुम्रामा लेखामा पिएचडी गरेर कानुन थाहा हुन्छ त? त्यसो पढेको होइन, मैले पनि पढेको होइन कि म एउटा विषय जान्दछु, म कानुन जान्दछु, म क्लिन चिट के हो जान्दछु, म एमसिसी के हो जान्दछु, तर स्वर्णिम वाग्लेहरू जान्दैनन्, किनकि उनले पढेकै छैनन् कि उनले पढेको अर्कै कुरा हो, अर्कै विषय हो। मैले पढेको त्यही एमसिसीको कन्ट्र्याक्ट, इन्टरनेसनल कम्प्याक्टको कन्ट्र्याक्टको कन्टेन्ट के हुन्छ र त्यसको इन्टरप्रिटेसन के हुन्छ भन्ने पढेको हो नि त मैले त, होइन? त्यसमा जसले जे पढेको हुन्छ उसले, एकजना तपाईँको सवारी चालक पिएचडी हो नि, तपाईँको यत्रो रात्रि बस एक मिस नगरिकन कैयौँ वर्षदेखि यात्रुलाई तपाईँको चाहिँ काठमाडौँ र काठमाडौँ बाहिर होइन ल्याइरहेको छ।
गन्तव्य स्थानमा पुऱ्याएका।
कहिलेकाहीँ एउटा दुर्घटना हुन्छ, त्यसको एउटा मात्रै दुर्घटना भएको भए त ऊ मरिसकेका हुन्थ्यो। तर कुशलतापूर्वक अहिलेसम्म जसले चलाइरहेको छ गाडी, त्यो ठुलो पिएचडी हो, होइन? सबैको आफ्नो क्षेत्र हुन्छ। स्वर्णिम वाग्लेको क्षेत्र भनेको क्लिन चिट भनेको के हो बुझ्दैनन् उनले, एमसिसी भनेको के हो बुझ्दैनन् उनले, किनकि उनले पढेकै थियो होइन कि अर्को, उनले पैसा पढेका छन्, त्यति मात्रै हो। हामीले देशभक्ति पढेका छौँ, हामीले कानुन पढेका छौँ र अहिले सर्वोच्च अदालतले अग्राधिकार दिएको छ एमसिसीको मुद्दामा,
तर उहाँहरू त जान्नेलाई छान्ने भन्नुहुन्छ नि नेपालज्यू,
होइन? जान्ने त ठिक गर्नुभएको छ, सबै लुट्न जान्ने विधि हो।
जान्नेलाई छान्ने। कतिपय कुरामा मलाई थाहा छैन, मलाई यो थाहा भएन, मैले थाहा भएर गरेको होइन, मैले थाहा भएन।
थाहा नभएकालाई कोर्रा, थाहा नभएकालाई कोर्रा। कानुनको शासन भएकोमा त्यस्तो हुन्छ, ठगहरूको शासन भएकोमा थाहा पाइन भन्न पाउँछ। जान्ने नै छान्नु भएको छ, विदेशीका एजेन्ट छान्नु भएको छ, मानव तस्करहरू छान्नु भएको छ, तपाईँको चाहिँ सहकारी ठगहरू छान्नु भएको छ। यो नेपालमा जान्ने नै यस्तै ठकठाक गर्न जान्नेहरू मात्रै राजनीतिमा सफल हुन्छन्, थाहा छ, यो बाहेक अरू थाहा छैन। त्यही भएर यति गर्न जान्नेलाई छान्नु भएको छ।
त्यसो भए रासोपाको उदय भनेको पुराना ठगहरूमा अर्को नयाँ ठगको जन्म हो त? त्यो तपाईँको कुरा अनुसार त्यस्तो बुझियो नि।
रासोपाका नेताहरूसँग ठगहरू भनौँ न, के नेता भन्नु होइन, यिनीहरूसँग काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा डराएको एउटै मात्रै कारण हामीभन्दा स्मार्ट ढङ्गले ठग्ने आयो, अब हाम्रो पेसा गुम्ने भयो।
डिजिटल ठग,
हो, डिजिटल ठगहरू आए, स्मार्ट ठगहरू आए, सङ्गठित अपराधमा निपुण। हेर्नु है, म सङ्गठित अपराध पुष्टि गर्छु। छविलाई पक्राउ गर्ने बित्तिकै उहाँ रुन थाल्नु भएन, मलाई षड्यन्त्र हुँदैछ भनेर डराउनु भयो नि
छविलाई पक्राउ गर्ने, रविलाई किन नगर्ने भन्ने त अहिले पनि छ नि त्यो विषय
हो। तर छविलाई पक्राउ गर्ने बित्तिकै छविलाई पक्राउ गरेपछि अब मलाई डर लागेको छ, उहाँलाई पक्राउ गरेर अनि मलाई चाहिँ पक्राउ गर्न वातावरण बनाउँदैछन् भनेकै के हो भने उहाँलाई पहिल्यै थाहा पाउनुभयो। मैले ठगेको छविले भन्छन्, छवि पक्राउ गर्दा तपाईँ किन नडराउनु भयो? डर लागेको छ? छैन।
छैन।
म किन नडराएको,
हामीलाई किन डर?
तर रविलाई किन डर? कारण यही हो, पार्टनर हो ठगीमा।
त्यो सबै आइडिया रवि लामिछानेको हो भनेर उहाँले बयानमा भन्नुभयो भनेर नेपालको चर्चित पत्रिका भनौँ अथवा के भनौँ, पत्रिकामा फ्रन्ट पेजमा आयो।
त्यसकारण होइन, ल आइडिया पनि छोडिदिउँ, यो त सङ्गठित अपराध त प्रमाणित भइसक्यो त। उहाँको सिग्नेचर नभइकन पैसा उहाँको खातामा आउनु नै, उहाँको कम्पनीको खातामा आउनु नै सङ्गठित अपराधको प्रमाण हो। मलाई मान्छेहरूले कतिपयले रेशम चौधरी इत्यादि कुनै के के को समर्थक होइन इत्यादि भनेर भन्ने गर्नुभएको मैले सुनेको छु।
हजुर,
ठ्याक्कै रेशम चौधरी र रवि लामिछानेको एउटै हो। त्यो के भने रेशम चौधरीको पनि आफ्नै हातले मान्छे मारेको होइन भनेर अदालतले भनौँ। मान्छे मारेको मरेको दिन रेशम चौधरीको जेठानको मृत्यु भएर उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, यो पनि अदालतले मानौँ। त्यहाँको घटना भएको दिनको सबै मिडियामा आएको छ, भिडियोहरू अदालतले सबै हेऱ्यो, फोटोहरू हेऱ्यो, त्यहाँ भएका 150 जना जति मान्छेसँग बयान लियो, कसैले पनि रेशम चौधरीलाई देखिन भने भिडियोमा पनि देखिएन, ठगेको भए फोटोमा देखिन्थ्यो।
मान्छे
त्यो त तपाईँको माथिदेखि समेत खिचेको छ, ड्रोनबाट समेत खिचिएको छ, कहीँ रेशम चौधरी देखिँदैन। रेशम चौधरी काठमाडौँमा जेठानको निधन भएकोले मृत्यु संस्कारमा देखिन्छ। तर अदालतले के भन्यो भने आफ्नै हातले मारेको नदेखिए पनि योजना बनाएको उहाँले नै हो भनेर सङ्गठित अपराध गरेको भनेर जेल पठाएको। म फेरि प्रष्ट बोल्ने मान्छे, मैले त्यति बेला भनेको थिएँ गौर हत्याकाण्डमा इटाभट्टामा मान्छेलाई पोली पोली मार्न जसले सहयोग गरेको थियो एकजना एसपी, त्यो बेला नै बोल्ने मान्छे हो स्वागत नेपाल। मेरो फेसबुकमा गएर पुरै हेर्नु होला, म एक्लो थिएँ त्यो बेला।
आलमको विषयमा
हो, अफ्ताब आलमले मान्छे भट्टामा पोलेर मार्नलाई जुन प्रहरी प्रमुख त्यहाँको कमान्डकोले सहयोग गरे नि, त्यो मान्छेलाई पछि मारियो, तपाईँको निर्ममतापूर्वक नृशंसतापूर्वक मारियो। मैले त्यो बेलामा स्ट्याटस लेखाएको थिएँ, त्यही बेला गौर हत्याकाण्डको बारेमा पनि लेखाएको थिएँ, पाप धुरीबाट कराउँछ। म एक्लै भए पनि सत्य बोल्ने मान्छे, मैले सत्य बोलेको थिएँ कि इँटा भट्टामा त्यसरी मान्छे पोल्दाखेरि सहयोग गर्नेलाई पछि अछामको घटनामा पनि होइन यता तपाईँको चाहिँ मारियो।
हजुर
त्यो दुःखद थियो, तर पाप कराएकै हो। म प्रष्ट बोल्ने मान्छे हो। मैले त्यो बेला पनि भनेको थिएँ रेशम चौधरीलाई जसरी आफ्नै हातले मारेको देखिएन तर सङ्गठित अपराध हो, अदालतले भन्यो, अदालतले फैसला गरेपछि मान्नु पर्यो। त्यसरी रवि लामिछानेले पनि आफ्नै हातले गएको ल्याएको देखिएन तर सङ्गठित अपराध गरेको प्रमाणित भयो। प्रचण्डले आफ्नै हातले मान्छे मारेका थिएनन् तर 17,000 मध्ये उहाँले स्वीकार गरेको 5,000 मान्छे उहाँको आदेशबाट मारिएका थिए।
5000 जिम्मा लिन्छ,
तर के प्रचण्डको आफ्नै हातले खुकुरी हानेको थियो? कहीँ प्रमाणित हुँदैन। यो प्रमाणित नहुने बित्तिकै इतिहासमा छुट पाउँछन् प्रचण्डले। यो कुनै प्रमाणित नभए पनि सङ्गठित अपराध पुष्टि भएको छ। अदालतबाट प्रचण्डले क्लिन चिट पाए पनि उनले 5,000 को हत्या गरेकै हो। रवि लामिछानेको अदालतबाटै क्लिन चिट पाए पनि उहाँले सार्वजनिक शौचालयमा अर्काको दिशा पिसाब सफा गरेर दैनिक ज्यालादारीमा कमाएको पैसा उहाँले लुटेर खाएकै हो तलब। अब हो यो चाहिँ
तर किन पक्राउ गरिएको छैन त नेपाल जो किन के 21 सिटले बचाएको हो कि राजनीतिकरण भएको हो कि
होइन अपराधको साटफेर र उहाँहरूको पेसा अपराधीहरूको नेताहरूको भएको हुनाले उहाँहरूले एकअर्कालाई एकअर्कालाई बचाउनुहुन्छ, बचाउँदै आउनु भएको छ। मैले पहिले भनेको थिएँ समिति गठन हुँदैखेरि यो बचाउन गरिएको हो भनेर।
केही हुने होला देखिँदैन, सब बचाउने खेल भएको छ।
देखिन्छ तपाईँ हामी यो त तपाईँको अबको 50 वर्षपछि छानबिन गरेर भए पनि मरिसकेको भए पनि त्यो सम्पत्ति त राज्यको कोषमा ल्याइन्छ। अनि हामी मरिसकेका हुन्छौँ, मरिसक्यौँ।
त्यसो भए 21 सिटको बल हो त यो रासोपाको। अहिले जुन पक्राउ गर्ने कुरा छ पक्राउ गरिएको छैन,
यो अपराधी झुन्डहरूको तपाईँको एक आपसमा मिल्ने होइन, अनि तपाईँको चाहिँ एकअर्काले एकअर्कालाई जोगाउने, यति मात्र। त्यो सरकारलाई विश्वासको मत दिएर बचाउने शर्तमा उहाँलाई मुद्दा नचलाइएको हो, त्यो तपाईँको अर्को अपराध छ नि, यो चाहिँ उसको दोहोरो पासपोर्टको होइन। सँगसँगै त्यो रोशनी गुरुङलाई किन पक्राउ गरेको? किनकि उहाँले विश्वासको मत दिनुहुन्न नि त प्रधानमन्त्रीलाई, होइन होइन।
उहाँ सांसद होइन।
त्यो अर्को गीता बस्नेतज्यूलाई किन उहाँले विश्वासको मत दिएर सरकार बन्ने र ढल्ने होइन, उहाँलाई पक्राउ पुर्जी जारी गरेको? तपाईँ सिधा प्रश्न बुझ्नुहोस् न, संसदमा सरकार ढाल्न र बचाउनका लागि भूमिका खेल्ने अपराधीहरू जतिलाई सबै प्रमाणित हुँदा पनि उहाँलाई पक्राउ हुँदैन, अरू साधारणलाई चाहिँ पक्राउ हुन्छ। शोषक सामन्तलाई पक्राउ हुँदैन, सुकिला मुकेलालाई पक्राउ हुँदैन, भएकै त्यही हो।
सुनकाण्डमा पनि भरियाहरूलाई मात्रै पक्राउ गरिएको तथ्य छ।
अनि धन्न हामीले चाहिँ अदालतमा लडेर म एक्लैले त्यति बेला बालकृष्ण खाँडको मलाई कमेन्ट गरिरहेको देख्छु, काङ्ग्रेसको बारेमा बोल्नुभयो, एमालेको बारेमा बोल्नुभयो, बालकृष्ण खाँडको विरुद्ध एक्लै बहस गरेर चाहिँ तपाईँको हतकडी लगाएर चाहिँ जेलसम्म पुर्याउने मान्छे मै हो, एक्लो। हरेक ठाउँमा चाहिँ तपाईँको निडरतापूर्वक बोलिरहेकै छ नि। तर कार्यकर्ताहरूले के देख्छन् भने ओहो, उनलाई के छ भने फेरि तपाईँले हेर्नुभयो भने अहिले पछिल्ला पछिल्ला घटना पनि हेर्नु, त्यो कुखुरा चोर, तपाईँको बलात्कारी, यस्ता मान्छेहरू जति सबै ऊ गृहमन्त्री भयो भने मलाई छुटाइदिन्छ भन्ने लोभ लाग्दो रहेछ कि होइन, हिरासतबाट निकालिदिन्छ भन्ने लाग्दो रहेछ।
हजुर,
अब हो त जसले चाहिँ गर्छ होला भन्ने लाग्छ, त्यसकै समर्थकले मात्रै त्यो फरक फरक आइडी खोलेर जति यो तपाईँको चाहिँ साइबर क्राइम लाग्ने जति शब्दमा बोल्नेहरू छन् नि, उनीहरूको तपाईँले प्रोफाइल गरेर हेर्नु सबै लक हुन्छ। राम्रो पेसा चलाउनु भयो
एउटै आइडीबाट अथवा एउटै नम्बरबाट धेरै फेसबुकहरू बनाएर यस्तो काम भइरहेका छ, हरेक पार्टीले बनाएका छन् भन्ने चर्चा पनि छ अहिले।
हो। स्यालहरू, साइबर स्यालहरूको चाहिँ अब फेरि नेपालमा तपाईँको गालीको राजनीति र घृणाको राजनीति, असभ्यताको पराकाष्ठा, त्यो चाहिँ कुनै पनि उसको सुरुवात भनेको चाहिँ फेरि त्यही प्रचण्डको झोले, ओलीको झोले, माधव नेपालको झोले हो नि त।
फर्स्ट आएको छ नि यो।
रासपाको अर्को पहिचान केही छ? उनीहरूको एउटै काम छ, कहिले ओलीको पुछार बन्ने, कहिले प्रचण्डको पुछार बन्ने, कहिले चाहिँ माधव नेपालको पुछार बन्ने, कहिले देउबाको पुछार बन्ने। पुच्छरहरूको पार्टी बाहेक केही पनि होइन त्यो। अब यी पुच्छरहरूले के गर्छन् भने तपाईँले फेसबुकमा आएर जसले गलत शब्द हाम्रो आमा दिदी बहिनीहरूले सुन्न नसक्ने लेख्छन्, तपाईँले सिधै बुझिहाल्नुहोस् त्यो रासपा हो।
भन्नु,
जो मान्छे सबभन्दा बढी असभ्य छ बुझ्नुहोस् त्यो रासपा हो।
ए सामाजिक सञ्जालमा त्यस्ता कमेन्ट जब आए ती रासोपाका भन्ने बुझ्नु तपाईँले वर्गीकरण गरिसक्नुभयो।
जो मान्छे त्यो रासपा हो भनेर बुझ्नुहोस्। जो मान्छे असभ्य छ, अराजक छ, अशिष्ट छ, अश्लील छ र आफ्ना चेलीबेटीले पनि सुन्न नसक्ने शब्दहरू प्रयोग गरेर बोल्छ, त्यस्तो कमेन्ट लेख्छ, त्यो रासपा हो। अब कुनै पनि घरमा कुनै पनि बुवा आमाले, हजुरबा हजुरआमाले म रासपाको सदस्य भएँ भन्यो भने आत्तिन्छन्, अब यसले घरमा कसरी बोल्छ भनेर, छोराछोरी बिग्रिने भयो भन्ने पहिल्यै यस्तो चिन्तित हुन्छन्, अब यसले अपशब्द बोल्न थाल्छ भन्ने पहिल्यै हजुरबा हजुरआमा बुवा आमालाई चिन्ता हुन्छ। सबै सडकमा देख्ने जति तपाईँले यस्तो अपशब्द बोल्ने जति ती सबै रासपा हुन्। तर असल, शिष्ट, सभ्य, संस्कारी मान्छे कहाँ त्यस्तो तपाईँको सहकारी ठगको, त्यस्तो सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधी हुन सक्छ?
हजुर, अब पछिल्लो समयमा नि नेपालज्यू, प्रधानमन्त्रीज्यू अमेरिकाबाट आइसकेपछि म भैँसी दुहुन गएको र दुध लिएर आउनलाई भन्ने जवाब दिने, बालेन शाहको विषयमा गुड क्वेसन भन्ने, अलिकति अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा एकजना पत्रकारले सभापतिज्यू देशको विपत्तिको विषयमा के भन्नुहुन्छ भन्दा केही भन्दिनँ भनेर हातले लोप खुवाउने, भोट माग्दाखेरिमा चाहिँ जिउ जिउ गर्दै जाने नेताहरू जब सत्तामा पुग्छन् यस्तो खालको प्रवृत्ति देखिया छ नि, यसलाई कसरी बुझ्ने?
नेपाली जनतालाई एकदम ठिक्क परेको छ, ठिकै हो, यस्तै हुनुपर्छ।
तपाईँले हेर्नुभयो होला त भिडियो।
हेरेँ मैले अघि मैले भन्दै थिएँ, अब यो अहिले अघि मैले भनेको रासपाहरूलाई यो अश्लील, असभ्य, क्षुद्र बोल्नलाई ट्रेनिङ दिने उहाँ नै हो, होइन? गुणै त्यहाँबाट आएको छ र बाहिर पनि सुरक्षित हुनुहुन्न, जनताको यस्तो ठुलो घृणा छ, तर पनि जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न चाहनुहुन्छ। योभन्दा नारकीय जीवन
प्रदेशले अझ मनोबल बढाउने काम गर्नुभएको छ, 7 पटकसम्म तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनिदिनु भएको छ।
7 पटकसम्म असफल प्रमाणित हुनुहुन्छ भनेर भनेको छ भन्ने उहाँले बताउनुभयो। जतिसुकै पटक भए पनि एउटा चोर कतिपटक हाम्रो घर दैलोमा आउँछ भन्ने कुराको अर्थ हुन्छ। यसैले हामीले उहाँबाट पछिल्लो सन्ततिलाई सिक्न लायकको कुनै पनि कुरा देखेका छैनौँ। सबै बिर्सन लायक मात्रै छन् बोलीहरू, र बाहिर त बोल्न सक्नुहुन्न। कार्यक्रममा सोधेको प्रश्नको जवाफ देखिहाल्नुभयो होला, होइन?
गुड क्वेसन, thank you, यति मात्रै आउँछ।
विदेशमा, नेपालमा आएर बोलिसक्नु छैन, बोल्न जान्ने ठाउँमा पनि होइन, जवाफै छैन। त्यसकारण इन्डियाका प्रधानमन्त्री चाहिँ 3 दिनमा फर्किए रे भन्ने सुनेको हुँ। इजरायलका चाहिँ प्रधानमन्त्री दोस्रो दिन नै फर्केर आए भन्ने सुनेको हुँ। यत्रो दिनसम्म त्यहाँ घ्याक पसारेर किन बसेका हो?
देशमा यस्तो विपत्ति आयो,
यस्तो विपत्ति आएको छ, कति मोज गर्नु परेको हो तपाईँ र मैले कर तिरेको पैसा लुटेर। देशप्रति अलिकति मात्रै पनि चिन्ता हुने हो भने मान्छे त्यत्रो त्यत्रो दिन त्यसरी त्यहाँ बस्न सक्छ? प्रधानमन्त्री हुनुको उद्देश्य के हो?
आएपछि पनि भावुकता एउटा देशमा विपत्ति पर्यो, ओहो आपत परेछ भन्ने त देखिएन भन्ने चर्चा पनि भयो।
होइन, त्यो अधार्मिक मान्छे, अनाध्यात्मिक मान्छे, मान्छे काटकुट पारेर आएका मान्छेहरूबाट यो चाहिँ दैवी विपक्ष, यो चाहिँ प्रकोपको सम्बन्धमा उहाँ संवेदनशील हुनुहुन्छ भन्ने कुरा अपेक्षा गर्नु नै मूर्खता हो।
अपेक्षा गर्नु पनि मूर्खता हो।
तर अचम्मै लाग्छ
हजुर, अब अन्तिममा एउटा प्रश्न है,
मान्छे, यसमा जोड्न खोज्दै थिएँ, मान्छे जतिसुकै अश्लील, जतिसुकै तपाईँको चाहिँ उशृङ्खल मान्छे पनि मलामी हिँड्दा चाहिँ अलिकति संवेदनशील हुन्छ र जतिसुकै संवेदनशील मान्छे पनि जन्ती जाँदा चाहिँ अलिकति उशृङ्खल हुन्छ। तर यी कस्ता जातका रहेछन् होइन, यस्तो देशै मलामी जानुपर्ने अवस्थामा पनि उस्तै उशृङ्खल छ, उस्तै क्षुद्रता छ एयरपोर्टमा आएर बोलेका कुराहरू। यो असन्तुलन जुन छ यो सबै हेर्नुहोस्, यसले गर्दा अनि हो यसले अनिष्टकै सङ्केत गर्ने हो यस्तो कुराले।
काङ्ग्रेसका सभापति त्यस्तै केही भन्दिनँ भन्नुभएको छ। हजुर, अब बेला बेलामा कहिलेकाहीँ जनताहरू यत्रो पीडामा परे, जनताले नाङ्गो भएको शरीर, नाङ्गो भएको त्यो घर उजाड भएको दृश्य नदेखिकन नेताहरूले लगाएका चिजबिजहरूको चर्चा हुन्छ। कहिले प्रचण्डकी छोरीले झोला बोक्दाखेरिमा कति लाखको झोला भन्ने चर्चा भएको थियो भने अहिले हाम्रो देशको प्रधानमन्त्री लगाएको भने 3 करोडभन्दा माथिको भन्ने चर्चा भइरहेको छ। यहाँ महँगो कुराको मात्रै बढी चर्चा आउँछ नि त, यो चर्चालाई कसरी बुझ्ने?
घडी जतिसुकै महँगो लाए पनि समयलाई चिन्न र बुझ्न नसक्नेहरूले घडी लाउनुको अर्थै छैन। यिनीहरू जनाइ फेरिरहेको देख्छु, त्यो जनाइलाई संस्कृतमा नूतन यज्ञोपवीत धारण गर्ने भन्छ। नूतन भनेको नयाँ, पुरातन विचार बोकेर त्यो परिवर्तन गराए गरै देख्छु, यसको कुनै अर्थ छैन। अघि भन्दै हुनुहुन्थ्यो कति करोडको घडी, कतिको ब्याग, होइन, ब्याग कतिको।
3 करोडको घडी भन्ने कुरा छ,
उहाँहरू भौतिकवादी हो नि त। भौतिकवादीलाई भौतिक सुख सुविधा सबै लिनु परेन त। उहाँहरू आध्यात्मिकताको विरोधी हो नि त, दर्शनै त्यही हो नि त। अनि भौतिकवादीले महँगो घडी लायो, भौतिकवादीले जनताको दुःख देखेन, होइन, भावना संवेदना बुझेन, भौतिकवादीले यतिको ब्याग बोको भनेर टिप्पणी गर्ने कुरा गलत हो। उहाँले गर्ने नै त्यही हो त, भौतिकवादी हो नि त। उहाँहरूबाट कहाँ भावनाको संवेदनाको कुरा हुन्छ?
उहाँको रूप स्वरूप त्यही हो, प्रारूप त्यही हो, स्वरूप त्यही हो।
त्यही नै उहाँ त्यही गर्नै जन्मिनु भएको हो नि। उहाँहरूको त्यो ब्याडबाटै त्यही गुणको फल फल्ने गरिकनको बीजारोपण भएको छ। त्यो भएको हुनाले एउटा भौतिकवादी जो अनाध्यात्मिक छ, जो असंस्कृत छ, जो तपाईँको कुसंस्कारी छ, जसको विश्वास नै अरूको खेदो खनेर अरूलाई काटेर मारेर, मार्ने काट्ने चाहिँ फेरि हाम्रो पूर्वीय दर्शन अन्याय गर्नेलाई हो नि।
राक्षसी प्रवृत्ति।
अध्यात्मले चाहिँ गलतको अन्त्य गर्छ, पञ्चमहाबलि दिन्छ, काम क्रोध लोभ मोह अहङ्कारलाई बलि दिन्छ। हेर्नु, पाँचवटा जनावर होइन, दसैँ आउँदैछ।
दसैँ पनि आउँदैछ,
अब दसैँ हाम्रा प्रधानमन्त्रीहरू इन्डिया जाँदा कस्तो हुन्छ, उताका यता आउँदा पुरै तपाईँको राष्ट्रिय बिदा दिने जस्तो गर्छन्,
म यो प्रश्नमा आउँदै थियो, ठ्याक्कै भनिदिइहालौँ।
हो होइन?
नेताहरू जाँदाखेरिमा हुने स्वागत सत्कार र पूर्व राजा भइकन पनि जाने स्वागत सत्कारमा फरक त देखियो।
यस्तो नेताहरूलाई गर्नै हुँदैन नि। उतातिर एउटा प्रधानमन्त्रीबाट अर्को प्रधानमन्त्री, दुईटा प्रधानमन्त्री फेरिएको बेलामा नेपालमा 14 जना प्रधानमन्त्री फेरिसकेको हुन्छ, अनि कतिजनालाई सम्मान गर्न सक्नु?
राष्ट्र कमजोर बनाउने यस्तै गलत राजनीतिले हो। राष्ट्र कमजोर बनाउने यस्तै अस्थिर राजनीतिले हो। नेपाललाई स्थिरता चाहिन्छ। स्थिरता भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने 51% जित्यो भने त्यो 5 वर्ष ढल्दैन। त्यसैले राजनीति अस्थिर भयो, तरल भयो भने यो जनतालाई एकदम सपाट, धेरै विश्लेषण, एकदम बौद्धिक नबनिकन के सर्वसाधारणले त्यो एकदम विश्वविद्यालयको ज्ञान इत्यादि चाहिएकै छैन।
हजुर
हामी विश्वविद्यालयमा गरौँला, पढ्दा गरौँला, पढाउँदा गरौँला, मैले अदालतमा बहस गर्दा गरौँला, बौद्धिक विवेचना। जनतालाई सिधै बुझाइदिनुहोस् न। उनीहरूको देशमा 2 जना प्रधानमन्त्री हुँदाखेरि नेपालमा 14 जना प्रधानमन्त्री हुन्छ।
हजुर
अनि यस्तो प्रधानमन्त्रीलाई हरेक पटक अफिसियल स्टेट भिजिटमा बोलाएर रेड कार्पेट कसैले ओछ्याउँछ? भ्याउँदै भ्याउँदैन नि, आफ्नो काम गर्नु परेन। यहाँको पो खेल तपाईँको प्रधानमन्त्री फेराफेरी गर्नेछ त, तर राजा त फेरियाफेरी हुँदैन हो। यसैले त्यहाँ सम्मान छ, इज्जत छ, महत्ता छ, यसकारण भएको छ। यसलाई सिधा आँखाले देख्न सकिन्छ, खाली दिमागले पनि प्रष्ट बुझ्न सकिन्छ, कुनै रङ लगाइरहन जरुरी छैन। यो सत्य हो। अब हामीलाई चाहिएको व्यवस्था कस्तो भन्ने बारेमा छलफल होला, त्यो बेग्लै कुरा हो।
हजुर।
तर यो व्यवस्थाले नेपाल जस्तो देशमा जो विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालेको ढालै गर्ने व्यवस्था छ, यो व्यवस्थाका यस्ता नेतालाई, प्रधानमन्त्रीलाई विदेशीले सम्मान सत्कार गर्नै हुँदैन, भ्याउनु परेन। उनीहरूले आफ्नो काम गर्ने कि नेपालमा फेरिए विषय
र आफू गर्न लायक पनि बन्न सकेनन् कि
होइन, सम्मान गर्नै हुँदैन। मैले भनिसकेँ त, लायकलाई पो गर्नुपर्छ त, गर्न हुँदैन कसलाई? त्यसलाई जो लायक छैन। लायक को हुँदैन? जो 9-9 महिना मात्रै प्रधानमन्त्री हुन्छ, 1-1.5 वर्ष मात्रै प्रधानमन्त्री हुन्छ, त्यसलाई गर्न लायक हुँदैन। तर हामीले त्यो लायक
व्यवस्था नै गलत हो कि व्यवस्थालाई दुरुपयोग गरियो नेपाल चाहिँ?
होइन,
व्यवस्था नै गलत हो।
व्यवस्था नै गलत हो। व्यवस्था बाध्यात्मक, व्यवस्था कठोर र निर्मम, व्यवस्था साँच्चै तपाईँले चौघेरा कट्न नसक्ने बनाइदिनु भयो भने बाध्यात्मक व्यवस्थाहरू चरित्र निर्माणको पहिलो मार्ग हो।
तर त्यो बेलामा राज संस्थालाई पनि व्यवस्था खराब बन्यो,
होइन, राज संस्थाको सवालमा चाहिँ व्यवस्था राजा हुनु र नहुनु व्यवस्था होइन। संसारमा अहिले संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमा, मैले मान्यता दिएका भन्दैछु है, कतिपय तपाईँको सार्वभौम सत्तै होइन भनेर भनिरहेको छ। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमध्ये अहिले संसारमा 18वटा देशमा राजा छन्, स्वाजिल्यान्ड इत्यादि नजोडिकन। त्यो 18वटा देशमा एउटै राजनीतिक व्यवस्था छ। संसारमा देश दुई खालका हुन्छन्, एउटा राजा भएको देश हुन्छ, एउटा नभएको देश हुन्छ। सिधा छ नि त होइन। राजा भएको देशमा र नभएको देशमा भएको जतिमा एउटै व्यवस्था, नभएको जतिमा एउटै व्यवस्था छैन। गणतन्त्र त अमेरिका पनि गणतन्त्र हो, चाइना पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो। अमेरिका र नेपालमा एउटै व्यवस्था छ, चाइना र इन्डियामा एउटै व्यवस्था छ। राजा नभएको अर्थात् गणतन्त्र। रिपब्लिक भनेको that is nothing but an absence of the monarch, यति नै हो होइन। अब त्यो गणतन्त्र भन्ने बित्तिकै व्यवस्था एउटै हुँदो रहेनछ अमेरिका र चाइनामा जस्तो, दुइटै भयो भने। राजै भएका देशहरू तपाईँले बेलायतको हेर्नु, एउटै व्यवस्था हो र? स्वाजिल्यान्डको एउटै व्यवस्था हो र? होइन नि। त्यो भएको हुनाले मान्छेले
व्यवस्थालाई दोष दिने काम गरिन्छ, तर चरित्र र पात्रका कुराहरू र उहाँ उनीहरूले गर्ने काममा फरक पर्ने कुरा
हो होइन, यसो छ, नो नो, फेरि यो चाहिँ फेरि हामी झुक्किन्छ होइन।
कि त्यो होइन।
व्यवस्था जस्तो छ चरित्र त्यस्तै हुन्छ। तपाईँले त्यहाँ लगेर तपाईँलाई नै प्रधानमन्त्री बनाइदियो भने पनि तपाईँ योभन्दा भ्रष्ट हुनुहुन्छ। किनभने म दावा गरेर भन्दैछु नि, किनभने यिनीहरूले त तिगडम ढाँट छल गर्न जान्दछन्, तपाईँ जान्नुहुन्न। तपाईँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँले झन् 2 दिनमा यिनीहरूले हटाइदिन्छ। हो के भने तपाईँले हाम्रो कोटेश्वरबाट धुलीखेलतिर जाने बाटो हेर्नुहोस्, त्यहाँ सबभन्दा धेरै दुर्घटना हुने ठाउँ थियो पहिला, जहाँबाट पनि मान्छे बाटो काट्थे। अहिले दुईतिरबाट यस्तो रेलिङ बनाइदिएको छ केही वर्ष यता, त्यो माथिबाट नागेर जान पनि सकिँदैन, तलबाट छिरेर गयो भने पनि त्यो मानसिक सन्तुलन गुमाएका मान्छे पनि जहाँसुकैबाट अहिले बाटो काट्दैनन् त्यहाँ, किनभने त्यो रेलिङै यस्तो बनाइदिएको छ। मानसिक सन्तुलन गुमेका मान्छेहरू पनि ओभरहेड ब्रिजबाट तपाईँको चाहिँ क्रस गरिरहेको भेट्नुहुन्छ। अहिले त्यहाँ दुर्घटना छैन, त्यही लेन अहिले मैले कुरा गरिरहेको ठाउँमा चाहिँ यो के हो भने तपाईँले व्यवस्था बाध्यात्मक बनाइदिनु हो।
हजुर,
तपाईँ युरोप अमेरिका जाँदाखेरि जहाँसुकै चक्लेट खाएर खोल फ्याल्नुहुन्न, तर मान्छे तपाईँ नै हो एयरपोर्टमा नेपालमा झर्ने बित्तिकै फ्याल्दै हिँड्नुहुन्छ।
गोजीमै हाल्छ,
व्यक्तिमा भर पर्दो रहेछ? होइन, व्यवस्थामा भर पर्छ। त्यहाँको व्यवस्था तपाईँलाई ठाउँको ठाउँ ठेङ्गुरा ठेक्छ, बजाइदिइहाल्छ होइन, गोली नै नहान्ला, तर अर्को
तुरन्त कारबाहीमा परिहाल्छ।
बुलेट त दबाउँछ तपाईँलाई जरिवानाको हो। यस्ता बाध्यात्मक व्यवस्थाहरू चरित्र निर्माणको बाटो। व्यक्तिको चरित्र व्यक्तिमै मात्रै निर्भर हुँदैन, सराउन्डिङले बनाइदिन्छ। कुनै पनि मान्छे एक्लै बिग्रिँदैन, कुनै पनि मान्छे एक्लै चोर हुँदैन, कुनै पनि मान्छे एक्लै खराब हुँदैन। त्यसलाई खराब बनाउने उसको सराउन्डिङ्स हुन्छ। तपाईँको अफिसको कुनै कर्मचारी एक्लै खराब हुँदैन, बोसको पनि जिम्मेवारी हुन्छ, किनकि उसलाई उसले मासिक रूपमा नपुग्ने पैसा दिएको छ, उसले समय अलिकति चोरेर अर्कोतिर काम गर्छ। यो managerial capacity in modern perspective, तपाईँले कसैलाई जागिरबाट हटाइदिन्छु नि भनेर धम्की दिएर काम लगाउने अहिलेको व्यवस्थापिक कौशलता होइन।
हजुर
उसँग भएको क्षमता लिन सक्ने त्यो स्किल छ कि छैन म्यानेजरसँग, बोससँग। यो मैले भनेको के भने मान्छे एक्लै चोर हुँदैन, मान्छे एक्लै उसको व्यवस्था कुन भित्र ऊ छ उसले त्यसलाई त्यस्तो बनाउँछ।
हजुर
कहीँ कतै कुनै मान्छेमा थोर बहुत होइन तपाईँको चाहिँ नियतहरू इत्यादि फरक हुन सक्छ, तर नियत फरक भए पनि नि तपाईँले मृत्युदण्डको व्यवस्था जहाँ भ्रष्टाचारीलाई दिने गर्नुहुन्छ त्यहाँ पनि त भ्रष्टाचार भइरहेछ नि, मान्छेले भन्छन् नि।
हजुर
त्यो मृत्युदण्ड थिएन भने झन् धेरै भ्रष्टाचार हुन्थ्यो कि, थोरै त्यति मात्रै भएको चाहिँ कारण त्यो। त्यसैले हामीले बाध्यात्मक व्यवस्थाहरू नै चरित्र निर्माणको बाटो हो भन्ने बुझिसकेपछि अवस्था मात्रै परिवर्तन गर्न मान्छे जनता झुक्क्याउँदै दौडिँदैन, उसले व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्छ।
हजुर।
किनभने अहिले व्यवस्था कस्तो राख्नु भएको छ, नेताले नीतिगत निर्णय गरेर बालुवाटारको जमिन बेचेर खाँदा पनि कारवाही चाहिँ कर्मचारी र पैसा हालेर किन्ने व्यापारीलाई गर्ने भन्ने तपाईँले संविधानै बनाउनु भएछ।
विशेष अदालतको आदेश ललिता निवासमा त्यही देखियो।
त्यही देखियो, सिधा भन्यो।
स्नेहलाई कारबाहीको लागि दोषी ठहर गरियो, बयान लिनुपर्छ भनेका पूर्व प्रधानमन्त्रीलाई बयानसम्म लिएन, धेरैको नाम आएको थियो।
अनि हो, अरू देशमा हो भने यस्तालाई सोझै मृत्युदण्ड हुन्थ्यो, मृत्युदण्डका भागीदार हुन्। हामीले चाहिँ कुनै दिन सम्भव भएछ यिनीहरू जिउँदै हुँदा र हामीले सोचे जस्तो शासन व्यवस्था आयो भने बालुवाटारको जमिन खानेहरूलाई मृत्युदण्ड हुन्छै हुन्छ। सोझो कानुन बनाएर अदालतले यस्तो फैसला गर्यो। तपाईँ हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीश बलराम केसीज्यू बडा राम्रो राम्रो लेख लेख्नुहुन्छ नि, उहाँले सर्वोच्च अदालतका अर्का न्यायाधीश राजेन्द्र कोइरालाज्यूले, प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मीज्यूले, मिनबहादुर रायमाझीज्यूले र अनुप्राज शर्माज्यूले व्यक्तिको नाममा गएको जग्गा असाध्यै राम्रो भएछ, धार्मिक काम भयो, पुण्य प्राप्त हुन्छ, अब सरकारका नाममा ल्याउनै हुँदैन, व्यक्तिका नाममा लगेकै ठिक छ, मोही कायम गरेको पनि ठिक छ भनेर फैसला गर्नुभयो उहाँहरूले।
हजुर हजुर।
र भूमि सुधार मन्त्रालयले, भूमि सुधार कार्यालयले पनि सर्वोच्च अदालतका यस्ता यस्ता सम्माननीय न्यायाधीशहरूको फैसला बमोजिम मोही कायम गरिदिएको छ भनेर लेखेको छ। अहिले विशेष अदालतको फैसलामा पनि त्यो फोटो पनि राखेको छ, तपाईँले अनलाइनमा हेर्नु भने
सर्वोच्चको फैसलामाथि टेकिरहेको छ भनौँ न एक हिसाबले, विशेष अदालतले सर्वोच्चकै फैसलामाथि टेकेर अर्को फैसला।
हो। अनि हो, किनभने यिनलाई नियुक्त गर्ने राजनीतिक नेताहरूले त्यो निर्णय मन्त्री परिषदबाट गराएका थिए। हेर्नुहोस्, अब उनीहरूले गरेको निर्णय बमोजिम फेरि फैसलामै पनि मेन्सन गरिएको थियो, फैसला सर्वोच्चको बमोजिम मै कायम गरिदिएको भनेर व्यक्तिको नाममा पठाएको भनेको। यो तपाईँको चाहिँ अख्तियारको प्रमुख आयुक्त चाहिँ सूर्यनाथ उपाध्याय, मूल त उहाँ हो, उहाँले व्यक्तिको नाममा गइसकेको अब सरकारको नाममा ल्याउनु पर्दैन भनेर तामेलीमा राखिदिएपछि यो अहिलेसम्म रहेर यो सबै व्यक्तिको नाममा गएको, मोही कायम भएको उहाँको कारणले हो।
हजुर हजुर।
अब यो सबैलाई मान्यता दिने सर्वोच्च, यो सरी सर्वोच्चले पनि दियो, विशेष अदालतले पनि दियो।
विशेषले दियो।
अब न्यायाधीश के गर्दा रहेछन्, व्यवस्थै तपाईँले यस्तो बनाउनु भएको छ संविधानमा जहाँ नेताहरूले गरेको भ्रष्टाचार हुँदैन, उनको त पेसा हो त्यो भ्रष्टाचार गरेर खाने भनेर मान्यता दियो अहिले अदालतले। अनि उनलाई यस्तो फैसला किन गरेर मुक्ति दिन्छ न्यायालयले भने न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नचल्ने यिनीहरूले व्यवस्था गरिदिएका छन्, त्यसको गुण तिर्छन्। यस्तो व्यवस्था राख्नुहुन्छ, यो त धुली साथ पार्नुपर्छ, मटिया मेट गर्नुपर्छ
होइन, मलाई अचम्म लाग्यो। हाम्रो प्रश्न कहाँनिर थियो भने पूर्व राजाको प्रश्न थियो, तर तपाईँको आक्रोश कहाँनिर आएर जोडियो भने पूर्व राजाको प्रश्न थियो मेरो, विषयान्तर भएर हामी आयौँ, अहिलेको व्यवस्था, यो व्यवस्थाका पात्र हामी यहाँसम्म आयौँ।
हो। तर यो
यस पछाडिको तपाईँको अन्तर हृदयले यहाँसम्म कसरी आउनुभयो तपाईँ?
दोस्रो प्रश्नमा चाहिँ हामी यो सरकार परिवर्तन भइरहने भन्ने सन्दर्भमा जोडियौँ। हुन त्यो पहिलो प्रश्न पनि
पूर्व राजा त्यो व्यवस्था थियो एउटा, त्यो व्यवस्थाबाट हामी यो व्यवस्थामा आयौँ।
हो, कोरो हो अहिलेको हो
तपाईँको भित्रको आक्रोश जुन मैले देखिरहेको छु अन्तर्वार्तामा, त्यो राजासँग गरिएको प्रश्न, पूर्व राजासँग जोडिएको प्रश्न आज यहाँ आइपुग्नु पछाडि कारण के हो?
यसो छ, राजा परिवर्तन भइरहँदैन। इन्डियामा दुईटा प्रधानमन्त्री हुँदा यहाँ 14वटा राजा त हुँदैन नि त, होइन? तर इन्डियामा दुईटा प्रधानमन्त्री हुँदा यहाँ 14जना प्रधानमन्त्री भए हो। त्यो 14जना प्रधानमन्त्रीलाई रेड कार्पेट बिछ्याएर स्वागत गर्न भ्याउँदैनन् कि उनीहरूको पनि काम हुन्छ। अनि खुसी खुसी घिच्च दाँत देखाउँदै यहाँबाट जाँदा अनि खर्च हुँदैन।
नयाँ नयाँ कार्पेट ल्याउनु पर्यो, बिछ्याउनु पर्यो, ल्याइरहन्छ, खर्च पनि भयो।
अनि यस्तो हाम्रो देशको प्रधानमन्त्रीको इज्जतै विदेशमा जाँदा नरहने व्यवस्था तपाईँ र मैले माया गरिदिँदा हुन्छ? अन्त्य गर्नु पर्दैन यो। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। त्यो भनेको 51% ल्याएर मात्रै जित्छ। त्यो 51% ल्याएर जित्नलाई सांसदले अविश्वासको प्रस्ताव ल्याएर हटाउन सक्दैन। र सांसदले भोट दिएर प्रधानमन्त्री बनाएको हो नि अहिले, जनताले होइन। जनताले डाइरेक्ट कार्यकारी प्रमुख चुन्दाखेरि सांसद भनेको तपाईँ र म नै सांसद हुन्छ, तपाईँ र मेरो भोटले बन्छ। यसैले देशको इज्जत विदेशमा रहन्छ। रेड कार्पेट उछ्याउन तिमीहरूलाई पनि मन छ भने, विदेशमा जाँदा सम्मान प्राप्त गर्नु छ भने यो व्यवस्थाले त देशलाई त घाटा पुर्यायो पुर्यायो, मेरो इज्जतमा पनि दाग लगायो कि म विदेश जाँदा पनि ए त
हजुर, अनि स्वयं माओवादी अध्यक्ष प्रचण्डले बेला बेलामा पूर्व राजाहरूलाई कस्तो स्वागत हुन्थ्यो, कस्तो सान हुन्थ्यो, हामीमा भएन भन्ने त्यस्ता बोलीहरू त उहाँको सुनिन्छ नि
होइन, उहाँहरूका बोली त उहाँहरूको क्याम्पको बोली होइन, उहाँहरूसँग सहकार्य गरेका अरू दलहरूको बोली त तपाईँले 2-2 मिनटमा परिवर्तन भएको देख्नुहुन्छ नि।
समय अनुकूल।
उहाँहरूको बोलीमा त विश्वासै नगरे हुन्छ, त्यो एकछिन मनोरञ्जन गर्न काम लाग्छ, तर देशलाई कता लाने भन्ने बारेमा उहाँहरूको विषय सुन्न थाल्यो भने एकदम राम्रा मनोरञ्जक होइन अभिव्यक्तिहरू इत्यादि त्यो चाहिँ हाम्रो लागि समय पास गर्न काम लाग्छ।
हजुर, अब पूर्व राजा ज्ञानेन्द्र शाहको यो भुटान भ्रमणलाई कतिपयले बडो शङ्काको रूपले पनि हेरेका छन्। नेपालमा राजसंस्था ल्याउनको लागि दुर्गा प्रसाईले म चाहिँ मेरो सम्पत्ति सबै भ्याएर पनि राजसंस्था ल्याएर छोड्छु छोड्छु भनेका छन्। यता माओवादी अध्यक्ष प्रचण्डले खैर के हो चाहना त्यो पछाडि जाउँला, तर राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँग उहाँको भेट भएको विषय पनि छ। झापामा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट भयो रे भन्ने कुरा छ, भयो रे भन्ने कुरा छ। अब यो भुटान भ्रमणलाई चाहिँ त्यस्तो बडो अर्थ रूपमा हेर्न सक्ने हो कि यो सामान्य हल्का, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा त्यसरी सम्मान पनि किन गरियो भन्दा भुटानको वर्तमान राजा हाम्रो प्रसुति गृहमा जन्मिनु भएको हो, उहाँको जन्मै यहाँ भयो।
हजुर
त्यो बेलामा नेपाल भनेको स्वास्थ्य उपचारका दृष्टिले हब थियो भन्ने बुझ्न सकिन्छ कि राजाले आफ्नो सन्तान जन्माउनलाई स्वास्थ्य उपचारको सेवा प्रसुतिका सम्बन्धमा चाहिँ एक नम्बर नेपाल हो भनेर नेपालमा आएर उहाँले सन्तान जन्माउनु भयो।
हजुर
हेर्नु, हामी त्यो ठाउँमा थियौँ। यसकारण नेपालप्रतिको उहाँको प्रेम पनि एउटा छ। उहाँले पनि दसैँको टिका लगाउनुहुन्छ। हुन दसैँको टिका लगाउन थालेको भनेको तपाईँको 1989 देखि मात्रै औपचारिक रूपमा मगर राजाहरूबाट टिका लगाउने चलन त्यहाँ छ भने यहाँ पनि मगर राजाबाट तपाईँको चाहिँ अभिषेक गर्ने लगायतको होइन, फुलपाती भित्र आउँदाखेरि हर्ष बढाइ गर्ने, अहिले पनि राजाहरूले गएर पूजा गर्ने ठाउँमा मगर राजाहरूले, मगर चाहिँ पुजारीहरूले पूजा गर्नुभएको छ, ओहो हुनुहुन्छ।
हजुर, धेरै मन्दिरहरूमा त नेपालको मगर पुजारी नै छ।
यो भएको हुनाले त्यो एउटा सांस्कृतिक रूपमा चाहिँ होइन एउटा चाहिँ निकटता पनि।